आज दसैँको फुलपातीको दिनदेखि भिडन्त सुरु भएको थियो नेपाली फिल्महरूको। एकातिर एक्सन फिल्म, अर्कोतिर कमेडी, त्यसपछि अर्ग्यानिक सोसियल ड्रामावाला मुभीहरू। विशेष गरी बलिदान फिल्म, त्यसै गरी माइतीघर र हरिबहादुरको जुत्ता यी फिल्मको भिडन्तमा आजको दिनको पहिलो दिनको बक्स अफिस कलेक्सन कसको कति भयो त? हामीसँग यसको अनुमानित रिपोर्ट आइसकेको छ। को नम्बर 1 मा छ, को नम्बर 2 मा छ र को नम्बर 3 मा छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र भोलिको दिनदेखि कसले सबैभन्दा ठुलो आँधी तुफान ल्याउन सक्ने सम्भावना छ, कसले अबको दिनमा दर्शकहरूको मन जितेर सुनामी ल्याउला, तुफान ल्याउला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
बक्स अफिस कलेक्सन रिपोर्टको यो भिडियोमा हामी सबैभन्दा फर्स्टमा बलिदानदेखि आजको यस एपिसोडलाई सुरु गरौँ है त। बलिदान फिल्म तपाईँले हेर्नुभयो ल, सर्टकटमा भन्नुहोस् त तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ कि सर, बलिदान फिल्म हेर्नका लागि म कति समयदेखि तर्पिरहेको थिएँ। समग्रमा फाइनली फिल्म हेरिसकेपछि बलिदान फिल्म मलाई बब्बाल लाग्यो, बब्बाल। आँधी तुफान लिएर आउने फिल्म हो आँधी तुफान।
सयो सयो आँधी तुफान ल्याउने फिल्म, देशभक्तिले ओतप्रोत बनाउने फिल्म। अब यो फिल्म तपाईँले हेरिसकेपछि अब आज तपाईँले हलमा जाँदाखेरि दर्शकहरूको उपस्थिति पनि हेर्नुभयो, एडभान्स बुकिङ पनि हेर्नुभयो, बक्स अफिस कलेक्सनको रिपोर्ट पनि लगभग आइसकेको छ अनुमानित डाटा अनलाइनमा, होइन? भनेपछि अब भनिदिनुहोस् कि दर्शकहरूलाई प्रश्न पार्नुहोस् कि आजको दिनमा बलिदानले कति कमायो र के यो धमाका साँच्चै नै धमाका हो अथवा होइन, तपाईँले प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, अहिलेको माहौल भनेको खासै फिल्म हेर्ने माहौल चाहिँ छैन कि अझै पनि मान्छेहरू होइन राजनीतिमा मात्रै चासो दिइरहेका छन्। जुन यो जेनजी आन्दोलनपछि पुरै सरकारै परिवर्तन भयो नि, त्यसपछि मान्छेहरूले कस्तो भन्दा फिल्म हेर्नको लागि खासै मानसिकता नै बनाएका छैनन्। यस्तो अवस्थामा पनि जिरोबाट होइन फिल्म क्षेत्र उठेर फेरि माथि जानुपर्ने छ। यस्तो अवस्थामा बलिदान हलमा लागेको छ र बलिदानले धमाका मचाएको छ। यो चाहिँ चान्चुन होइन है, बुझ्नुभयो नि। बलिदान फिल्मले त रिलिजको पहिलो दिनमा 5 करोड 6 करोड कमाउनु पर्ने हो, यसले त भयङ्कर धमाका मचाउनु पर्ने हो, तर त्यति बवाल त हुन सकेको देखिएन होइन। तर पनि बलिदानले जुन किसिमको धमाका मचायो नि, यसलाई चाहिँ हामीले चान्चुन भन्न चाहिँ मिल्दैन है। यस्तो अवस्थामा पनि यो चलचित्रले यतिको धमाका मचाउनु, यतिको आगो बाल्नु भनेको चान्चुन होइन, बबाल हो, बबाल भन्दा फरक नपर्ला सर।
कति कमायो त?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले आज रिलिजको पहिलो दिनमा 1 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र विशेष गरी असली धमाका कहिले हुन्छ भन्दा भोलि हुन्छ। भोलि पर्सि यसले यति ठुलो आँधी तुफान लिएर आउँदैछ कि, यति ठुलो आँधी तुफान लिएर आउँदैछ कि पहिलो पटक आँधी तुफान पनि डराउँदैछ। र यो यत्तिकै भएको होइन है, कतिजनाले भन्छन् कि सर, कतिजनाले यहाँ भन्छन् समीर भट्टको स्टारडमले यो फिल्म चलेको हो, नत्र चल्ने थिएन। कतिजनाले यस्तो भनेको सुनेको छु।
तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भन्दा होइन, यो समीर भट्टको स्टारडमले मात्रै चलेको होइन, दुइटै कारणले चलेको, स्टारडम प्लस कन्टेन्ट, बुझ्नुभयो नि, दुइटै कारणले चलेको हो यो। स्टारडम त छँदैछ, समीर भट्टको स्टारडमले गर्दाखेरि हल हलमा दर्शकहरू गएका छन् र हेरिसकेका दर्शकहरूले फिल्मलाई बब्बाल मन पराएका छन् भनेपछि दुइटै कारणले चलेको हो। त्यसैले पनि बलिदानले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्छ। यसले गौरवमय 51 दिन त मनाउँछ, यसमा कुनै दुई मत छैन। गौरवमय 100 दिन मनाउने सङ्केत पनि देखिसकेको छु आज पहिलो दिनमा मैले सर।
सयो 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 भनेपछि बबाल गर्छ, आगो आँधी तुफान ल्याउँछ भन्ने कुरा प्रश्न छ। अब तपाईँको अनुमानित डाटा त लगभग 3 करोडभन्दा माथि थियो, तर 1.5 करोडको रिपोर्ट आयो भनेपछि के लाग्छ तपाईँलाई? यो अलिकति फरक पर्यो, अलिक कम भएको हो कि के हो?
यस्तो छ कि सर, मैले तपाईँलाई भनिहालेँ नि, अहिलेको माहौल भनेको फिल्म हेर्ने माहौल छैन कि। फिल्म क्षेत्र होइन, हरेक क्षेत्रका फिल्म क्षेत्र मात्रै होइन, हरेक क्षेत्र जिरोमा पुगिसकेको छ। अब यो क्षेत्रबाट माथि त उठ्नु पर्यो नि त। हेर्नु त कति फिल्महरू हलमा चिलिम फर्केका छन् रिलिज हुन नपाउँदै। यस्तो अवस्थामा बलिदानले यतिको धमाका मचाउनु भनेको चान्चुन होइन नि त। जस दसैँ लागे जस्तो भएको छ, दर्शकहरू उर्लिरहेका छन्। बिस्तारै बिस्तारै फिल्मले जस पिकअप लिने सङ्केत चाहिँ देखिएको छ। आजभन्दा भोलि धमाका, भोलिभन्दा पर्सि धमाका, पर्सिभन्दा निक पर्सि ब्लास्ट हुने सम्भावना प्रबल मात्रामा देखिएको छ सर, बुझ्नुभयो नि।
सयो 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 ब्लास्ट होस्, धमाका गरोस्। भोलि चाहिँ कस्तो होला तपाईँको विचार?
भोलि अझै बवाल हुन्छ सर, आजको भन्दा भोलिको दिनमा अझै बवाल हुन्छ। भोलिको दिनमा लगभग यही रेसियोमा जाने हो भने पनि 2 करोडभन्दा माथि कलेक्सन गर्छ, यो चाहिँ पक्का पक्की हो सर।
सयो। अब हामी चर्चा गरौँ चलचित्र माइतीघरको बारेमा। माइतीघर चलचित्र सोको हिसाबले दोस्रो नम्बरमा थियो, के छ, कति कमायो? कमाइको हिसाबले पनि दोस्रो छ अथवा छैन?
यस्तो छ कि सर, फिल्म माइती घरको कन्टेन्ट पनि जबरजस्त छ है। यति बेला होइन हलमा जति पनि फिल्म लागेका छन् नि सबैलाई दसैँ लागेको छ कि बब्बाल अकुपेन्सी देख्न सकिन्छ यार। हलमा पुरै हाउसफुल के, जति पनि फिल्म छन् सबको हाउसफुल व्यापार भइरहेको छ कि। भारतीय फिल्महरू यहाँ चिलिम फर्केका छन्, चिलिम। नेपाली फिल्महरूलाई दसैँ लागेको छ, माइती घरलाई पनि दसैँ लागेको छ।
होइन, सोचको हिसाबकै कुरा गर्ने हो भने माइती घरको 150वटा भन्दा बढी सोच छ अहिले, तर पनि कमाइको हिसाबले हेर्ने हो भने यो चाहिँ दोस्रो नम्बरमा अलिकति पुग्न सकेको छैन है, बुझ्नुभयो नि। कमाइको हिसाबले हेर्ने हो भने यो चलचित्रले आज रिलिजको पहिलो दिनमा 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, बुझ्नुभयो नि। जस धमाका त धमाका भएको छ, आगो बलेको छ, तर पनि अब अलिकति बबाल गरिदियोस् भन्ने हाम्रो चाहना हो। यो फिल्म होइन बबालै थियो, धमाकै थियो, सोचे जति चाहिँ अलिकति भएन कि भन्ने चाहिँ लागेको छ सर।
सयो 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 भनेपछि भोलिको दिनदेखि के होला, यसको छलाङ मार्ला यसले?
होइन मार्छ सर, 100% मार्छ। किन भन्दा माइतीघर फिल्म पनि कन्टेन्टमा दम भएको फिल्म हो, अलिअलि कमी कमजोरी होला त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि दर्शकहरूले बबाल मन पराएका छन् कि, बुझ्नुभयो नि। पहिलाको दसैँमा 3वटा चलचित्रमा होइन 12 गाउँ र छक्का पन्जा 5ले मात्रै धमाका मचाएको थियो, बुझ्नुभयो नि। ज्वाइँ साहबले धमाका मचाउन सकेको थिएन, तर अहिले त तिनटै फिल्मले धमाका मचाएको छ कि यार। एडभान्स बुकिङ हेर्ने हो भने हो, अब सोचको आधारमा अलिकति कमाइको आधारमा बलिदान अगाडि होला, तर माइती घर पनि कमजोर छैन। माइती घरले पनि भोलि करोडौँको व्यापार गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर, बुझ्नुभयो।
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। हरिवंश आचार्यको यो फिल्म हरिबहादुरको जुत्तालाई त मान्छेले अलिकति ए यो फिल्म त खासै राम्रो छैन भन्ने टाइपले सोचिरहेका थिए, त्यस्तो पनि कुरा आइरहेको थियो होइन। खासै यसलाई चासो नदेखाएको जस्तो पनि देखिएको थियो, भ्यू पनि खासै धेरै आएको थिएन होइन, क्रेज पनि अलिकति तिनवटा फिल्ममध्ये निकै कम भएको हो कि भन्ने पनि देखिएको थियो। अब अहिले त फेरि कमाइको हिसाबले त यसले पनि ठुलो छलाङ मार्दैछ अरे भन्ने सुनिएको छ, कस्तो गरिरहेको छ ल भन्नुहोस्।
यस्तो छ कि सर, अब सोचकै आधारमा होइन हिसाब गर्ने हो भने पहिलो नम्बरमा बलिदान थियो, 250वटा सोच पाएको थियो है। दोस्रो नम्बरमा माइतीघर थियो, 150वटा सो पाएको थियो, र तेस्रो नम्बरमा चाहिँ हरिबहादुरको जुत्ता थियो, जसले चाहिँ 140वटा लगभग लगभग सोच पाएको छ। भनेपछि यो अब यो आधारमा हेर्ने हो भने यो चलचित्रको कलेक्सन पनि अलिकति कम हुनुपर्ने हो, तर कलेक्सनमा चाहिँ चलचित्रले बब्बाल गरेको छ है, माइती घरसँग टक्कर लिएको छ कि लगभग लगभग माइती घरले भन्दा पनि अझै बढी कमाउन सफल भएको छ। यो चलचित्रलाई सबैले हेला गरेका थिए कि, र एउटा कुरा भन्ने हो भने हामीले पनि अलिकति हेला गरेको देखियो कि, हामीले खास यो चलचित्रलाई तेस्रो स्थान दियौँ नि त, सबैभन्दा पहिला बलिदान हेरियो होइन, माइती घर हेरियो, र यो चलचित्र अहिलेसम्म हेरिएको छैन। यो चलचित्रभित्र खासै गुदी छैन होला भन्ने जस्तो लाग्यो कि मलाई, खासै त्यति धेरै ट्रेलर मन परेको पनि थिएन, तर फिल्म बब्बाल छ भनेर प्रतिक्रिया आएको छ। भोलि त बिहान बिहानै गएर यो फिल्म हेर्ने हो। वरिष्ठ कलाकार हरिवंश आचार्य भइसकेपछि हेर्न त 100% हेरिन्छ भन्ने मैले सोचेको थिएँ होइन, तर पनि यो फिल्म खास होइन फर्स्टमै हेर्न पर्ने फिल्म रहेछ कि, बब्बालै रहेछ कि, धमाका फिल्म रहेछ कि यो पनि। त्यही भएर पनि यो फिल्मले आज रिलिजको पहिलो दिनमा 50 लाखभन्दा माथिको कलेक्सन गरेको अनुमान लगाएको छ। भोलिको दिनमा यसले आँधी तुफान लिएर आउँछ र सोच पनि बढ्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, प्रबल सर।
मान्छे करोडौँ हान्छ भोलि।
भोलि त करोडौँभन्दा माथिको व्यापार गरिहाल्छन् सर। भोलिको दिनमा होइन यसले धमाका मचाउँछ। भोलिको दिनमा एउटा चलचित्रले होइन, दुईटाले होइन, तिनटैले धमाका मचाउँछन् कि सर। तर केही चलचित्रहरूलाई दशा लाग्दैछ, कसलाई भन्दा भारतीय फिल्महरूलाई, बुझ्नुभयो नि। विशेष गरी होइन भारतीय फिल्म कुन छ भन्दा ओजी फिल्मलाई भने दशा लाग्दैछ, नेपाली फिल्मलाई भने दसैँ लागिरहेको छ। अब यो दसैँमा होइन धमाका हुने सङ्केत देखिएको छ सर।
सही हो सही हो। बक्स अफिस कलेक्सन त तपाईँले भन्नुभयो। अब एउटा कुरा, अन्तिम एउटा प्रश्नको उत्तर दिनुहोस्। तपाईँले हेर्नुभयो दुईवटा फिल्म, एउटा हेर्न बाँकी छ। तपाईँको विचारमा अबको समयमा नम्बर 1 को होला, नम्बर 2 को होला, नम्बर 3 को होला?
यस्तो छ कि सर, अहिलेको अवस्थालाई हेर्ने हो भने नम्बर 1मा त बलिदान नै हुन्छ है, किन भन्दा सोच पनि बढी छ, यसमा कुनै दुई मत छैन। तर नम्बर 2 र नम्बर 3मा चाहिँ कुन हुन्छ अब त्यो समयले बताउँछ है। तर फेरि एउटा कुरा के हो भन्दा नम्बर 2मा हरिबहादुरको जुत्ता आउला, नम्बर 3मा माइती घर आउला, अथवा नम्बर 2मा माइती घर आउला, नम्बर 3मा हरिबहादुरको जुत्ता जाला। तर यी तिनवटै चलचित्रले बब्बाल कलेक्सन गर्छन् कि सर। यो फुटबल होइन यार एउटाले मात्रै जित्ने, यो त फिल्म क्षेत्र हो, तिनवटै फिल्मले बाजी मार्छन्। जस तिनवटै फिल्म सफल हुने सङ्केत चाहिँ देखियो सर। एउटा कुरा के हो भन्दा तिनवटै फिल्म ब्लकबस्टर हुन्छन्, अब कुन चाहिँ फिल्मले कति कमाउँछ भन्ने कुरा मात्रै हो। तिनवटै फिल्म बबाल छन्, तिनवटै फिल्मले धमाका मचाउँछन् सर।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो, कसरी आज दसैँको फुलपाती मनाउनु भयो त, अब विशेष गरी भोलिको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ। यदि तपाईँहरू समीर भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग बलिदान, ह्यासट्याग समीर भट्ट भनेर लेख्नुहोस्। यदि तपाईँहरू माइती घरको फ्यान हुनुहुन्छ भने ह्यासट्याग धीरज मगर, ह्यासट्याग माग्ने लेख्नुहोस्। यदि तपाईँहरू हरिबहादुरको जुत्ताको फ्यान हुनुहुन्छ भने ह्यासट्याग हरिवंश आचार्य भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.